संसदमा प्रधानमन्त्री बालेन्द्र शाहको आवाजको खोजी भइरहेको थियो। प्रतिपक्षी दलका सांसदहरू संसद बैठकमा आएर प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग गरिरहेका थिए।
तपाईँको हामीले जवाब खोजिरहेका छौँ।
प्रधानमन्त्रीको चाहिँ आवाज नेपाली जनताले खोज चाहिरहेका छन्।
आवाज सुन्न पाउनुपर्छ भन्ने यो हाम्रो माग हो।
उनीहरूको यो माग पूरा गर्ने हेतुले प्रधानमन्त्री बालेन जेठ 17 गते प्रतिनिधि सभा बैठकमा उपस्थित भए र सांसदसँग प्रश्नोत्तरमा सहभागी भए। प्रधानमन्त्री बालेनको बोली त संसदले सुन्न पायो, तर दुई विषयमा उनका अभिव्यक्ति विवादमा परे। नेपाली भूमि अतिक्रमणमा परेको विषयको जवाफमा उनले नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको पाइएको बताए।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
अर्को, नेपाल अल्पविकसित मुलुकबाट विकासशील देशमा स्तरोन्नति हुन किन चाहेन भन्ने प्रश्नमा दिएको जवाफमा पनि उनी चिप्लिए।
लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा जाने अथवा डेभलपिङ कन्ट्रीबाट डेभलप कन्ट्रीमा जानेमा हाम्रै छिमेकी राष्ट्र चीन, चाइना चाहिँ अस्ति भर्खरै डेभलपिङबाट डेभलपमा गएको थियो, जबकि त्यो डेभलपमेन्टको पराकाष्ठा नागिसकेको देश हो त्यो।
तर यथार्थ अर्कै छ। के हो त यसको फ्याक्ट चेक? किन देशहरू माथिल्लो श्रेणीमा स्तरोन्नति हुन सजिलै चाहँदैनन्? नमस्कार, म खेम रिसाल। आउनुहोस् अनफोल्डेडमा यसबारे केलाउने प्रयास गरौँ। प्रधानमन्त्री बालेनलाई नेपाली कम्युनिस्ट पार्टीका सांसद प्रमेश हमालले नेपाल विकासशील मुलुकमा रूपान्तरण भएर आत्मविश्वास र आत्मसम्मान बढाउनु पर्नेमा अल्पविकसित मुलुकमै रहने व्यवस्था गरेर किन टारेको भन्ने प्रश्न सोधेका थिए।
Extreme Energy Drink.
जवाफमा प्रधानमन्त्री बालेनले अहिले देशलाई आत्मविश्वासभन्दा पैसा चाहिएको र रणनीतिक ढङ्गले 2 वर्षका लागि स्तरोन्नति टार्न लागि बताए।
विभिन्न राष्ट्रहरूमा हामीले एक्सपोर्ट गर्न पाऊँ भन्ने हिसाबले 2 वर्षलाई त्यसलाई टारेका हौँ। त्यसलाई अहिले आत्मविश्वास बढाउने भन्दा पनि देशलाई पैसा चाहिएछ, पैसा बढाउनेतिर ध्यान गएको छ हाम्रो।
त्यस क्रममा उनले चीनको उदाहरण दिए। हाम्रै छिमेकी राष्ट्र चीन अस्ति भर्खरै विकासशीलबाट विकसितमा गएको थियो, तर विकासको पराकाष्ठा नागिसकेको देश हो त्यो। यो कुरा चाहिँ सरकारले रणनीतिक रूपमा सोच्नुपर्छ जस्तो लाग्छ। बालेनले बोलेको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुसबु ओलीले विरोध जनाइन्। उनले चीन अहिलेसम्म पनि विकसित अवस्थामा नपुगेको र अझै पनि उच्च मध्यम आययुक्त विकासशील मुलुक रहेको बताइन्। यो सम्बोधन हेरेर चीनले के सोच्ला भन्ने प्रश्न समेत उनले गरिन्।
So PM is wrong basically. China has not graduated to developed country status. त्यो सच्याउनु पर्ने हो कि?
अब अर्को कुरा गरौँ, चीन विकासशील मुलुक कि विकसित? विश्वमा देशहरूलाई मुख्यतया विकासको अवस्थाको आधारमा 3 भागमा वर्गीकरण गरिएको छ: विकसित, विकासशील र अल्पविकसित। यसमध्ये अल्पविकसित मुलुकको वर्गीकरण भने संयुक्त राष्ट्रसङ्घले सन् 1971मा गरेको हो। 44वटा देश अल्पविकसित मुलुकको रूपमा छन्। त्यसमध्ये नेपाल, बङ्गलादेश र लाओस अल्पविकसित मुलुकबाट स्तरोन्नतिका लागि योग्य भइसकेका छन्। तर तीनवटै देशले तत्काल स्तरोन्नति हुन नचाहेको बताउँदै आएका छन्। तर कुनै देश विकासशील हो कि विकसित हो भनेर राष्ट्रसङ्घले औपचारिक रूपमा केही भनेको चाहिँ छैन। यसमा अन्तर्राष्ट्रिय संस्थाका आफ्नै डिमार्केसन लाइनहरू छन्। विश्व ब्याङ्कले देशको प्रति व्यक्ति आयका आधारमा देशहरूलाई कम आय, न्यून मध्यम आय, उच्च मध्यम आय र उच्च आययुक्त मुलुक गरी 4 भागमा वर्गीकरण गर्ने गरेको छ। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले देशहरूलाई उदयमान अर्थतन्त्र र विकसित अर्थतन्त्र गरी 2 भागमा वर्गीकरण गर्ने गरेको छ। यी संस्थाले यी वर्गीकरणको आधार तयार गरे पनि यस अन्तर्गत पर्ने देशको सूची तयार पार्ने काम भने गरेका छैनन्। विश्व व्यापार सङ्गठन डब्लुटिओले भने आफ्नो छुट्टै वर्गीकरण नगरी राष्ट्रसङ्घ, विश्व ब्याङ्क र आइएमएफकै रिपोर्टलाई आधार मान्ने गरेको छ। अहिले अल्पविकसित मुलुकको सूचीमा रहेका देशहरूलाई विश्व व्यापार सङ्गठनको अभिसन्धि बमोजिम विभिन्न सुविधा पाइन्छ। खास गरी निर्यात गरिएका वस्तुको भन्सार छुट लगायत विषयमा यो सुविधा हुन्छ। नेपाललाई अमेरिका, युरोप लगायतका मुलुकले गलैँचा, पस्मिना लगायत विभिन्न वस्तुमा दिँदै आएको भन्सार रहित सुविधा दिएको कारण पनि यही हो। यद्यपि द्विपक्षीय आधारमा यस्ता सुविधा दिन नसकिने भने होइन। अर्कोतर्फ विकासशील देशहरूका हकमा विकसित देशको तुलनामा प्रविधि हस्तान्तरणको विषयमा डब्लुटिओबाट सहुलियत पाउने गरेको देखिन्छ। त्यस्तै प्रतिलिपि अधिकारको विषयमा पनि विकासशील देशहरूलाई केही उदार दृष्टिले हेर्ने चलन छ। यसलाई पाउने स्पेसल फन्ड डिफरेन्सियल ट्रिटमेन्ट भन्ने गरिन्छ।
यस अन्तर्गत सङ्गठनको सम्झौता कार्यान्वयन गर्न समय लिन सक्ने, केही आयात शुल्क क्रमशः घटाउन सक्ने, संवेदनशील उद्योगहरूलाई केही समय संरक्षण दिन सक्ने, कृषि क्षेत्रका लागि विशेष व्यवस्था गर्न सक्ने तथा व्यापार नीति निर्माण, भन्सार सुधार, गुणस्तर प्रमाणीकरण, निर्यात क्षमता विकास लगायत विषयमा प्राविधिक सहायता प्राप्त गर्ने विषय रहन्छन्। पछिल्लो समय भने अमेरिकाले यस्तो सुविधा खोज्न माग गर्दै आएको थियो। अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपतिमा पहिलोपटक निर्वाचित भएदेखि नै यो विषय उठेको थियो। अमेरिकाले लामो समयदेखि चीनले यस्ता सुविधा लिनु अनुचित भएको तर्क गर्दै आएको थियो। अमेरिकी दृष्टिकोणमा चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र, प्रमुख औद्योगिक शक्ति र विशाल निर्यातकर्ता भएकाले उसलाई गरिब वा साना विकासशील देश सरह विशेष व्यवहार दिनु न्यायोचित हुँदैन भन्ने उसको तर्क थियो। तर चीनले भने आफूलाई विकासशील देश नै भएको दावी गर्दै आएको थियो। तर सन् 2025मा चीन आफैले विशेष तथा भिन्न व्यवहार सम्बन्धी सुविधाहरू भविष्यका व्यापारिक वार्ताहरूमा नखोज्ने घोषणा गर्यो। विशेष सुविधा त्याग्ने घोषणा गरे पनि आफू विकासशील देश नै रहेको चाहिँ बताउँदै आएको छ। चिनिया अधिकारीहरूका अनुसार विकासशील सदस्यको हैसियत र विशेष सुविधा प्राप्त गर्ने अधिकार एउटै विषय होइन। चीन किन आफूलाई विकासशील देश भन्छ त? चीनको सबैभन्दा बलियो तर्क आय स्तर र क्षेत्रीय असमानता हो। विश्वको दोस्रो ठूलो अर्थतन्त्र भए पनि चीनको प्रति व्यक्ति आय अझै धेरै विकसित देशहरूको तुलनामा निकै कम छ। चीनका पूर्वी तटीय क्षेत्रहरू अत्यन्त विकसित भए पनि भित्री तथा पश्चिमी क्षेत्रहरूमा अझै विकासका चुनौती छन्। चीनमा लाखौं मानिस मध्यम आय वर्गमा प्रवेश गरिसकेका छन्, तर विशाल जनसङ्ख्या भएका कारण समग्र विकासको स्तर विकसित राष्ट्रहरूको बराबरीमा पुगेको छैन। चीनले यही कारण देखाउँदै आफूलाई विकासशील मुलुकको श्रेणीमा राख्नुपर्ने तर्क गर्छ। घोषणाको समयमा जेनेभास्थित विश्व व्यापार सङ्गठनमा चीनको स्थायी नियोगकी वरिष्ठ प्रतिनिधि ली यिहोङले पत्रकार सम्मेलनमा भनेकी थिइन्, यस निर्णयले चीनको विकासशील देशको हैसियतमा कुनै परिवर्तन ल्याउँदैन। चीन ग्लोबल साउथको एक महत्त्वपूर्ण सदस्य हो र सधैँ विकासशील देशकै रूपमा रहनेछ। यो हिसाबले हेर्दा नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले चीन विकसित मुलुक भएको भनाइ गलत रहेको देखिन्छ। अमेरिकाले भने चीनको यो तर्क स्वीकार गर्दैन। सुरुदेखि नै ट्रम्प प्रशासनले चीनले विकासशील मुलुकको हैसियतबाट अनुचित लाभ लिइरहेको आरोप लगाउँदै आएको थियो। सन् 2019मा अमेरिकाले डब्लुटिओ सुधार सम्बन्धी बहसमा चीन, भारत लगायतका ठूला अर्थतन्त्रहरूले विकासशील राष्ट्रका लागि बनाइएका विशेष सुविधा त्याग्नुपर्ने माग गरेको थियो। अमेरिकाको तर्क छ, यदि कुनै देश विश्वको दोस्रो ठूलो अर्थतन्त्र हो, विश्व व्यापारमा प्रमुख भूमिका खेल्छ र विश्वभर लगानी तथा ऋण प्रवाह गर्न सक्छ भने उसले विकासशील देशका लागि छुट्याइएका विशेष सहुलियतहरू लिनु हुँदैन। किन सजिलै स्तरोन्नति हुन चाहँदैनन् त देशहरू? यसबारे चर्चा गरौँ। अल्पविकसित श्रेणीबाट बाहिरिनु कुनै देशको विकास यात्राको महत्त्वपूर्ण उपलब्धि मानिन्छ, तर यससँगै केही सुविधा पनि गुम्छन्। यसै कारण कतिपय देशले स्तरोन्नति प्रक्रियामा सावधानी अपनाएका छन्। सन् 1971मा सुरु भएको र्याङ्किङ अन्तर्गत हालसम्म 8 देश मात्र यो सूचीबाट बाहिरिएका छन्, जसमा Botswana, Cabo Verde, Maldives, Samoa, Equatorial Guinea, Vanuatu, Bhutan र साओ टोमे एन्ड प्रिन्सिपे छन्। नेपाल, बङ्गलादेश र लाओस अहिले स्तरोन्नतिका लागि पर्याप्त भए पनि उनीहरूले निर्यातमा पाउने सुविधा गुम्ने र विश्व ब्याङ्क लगायतले दिने ऋणमा समेत सुविधा नपाउने डरका कारण यसलाई पछाडि धकेल्न चाहिरहेका छन्। नेपालको निर्यात धेरै ठूलो नभएको अवस्थामा बङ्गलादेश लगायत मुलुकले जस्तो धेरै मूल्य चुकाउनु पर्ने अवस्था भने छैन। त्यसैले अन्तिम समयसम्म पनि नेपाल स्तरोन्नतिका लागि तयार भएर बसेको थियो, तर नयाँ सरकार बनेपछि भने यो अवधि 2 वर्षलाई धकेल्न सिफारिस गरिएको छ। तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।
Extreme Energy Drink.